रतन कार्की सानै उमेरमा उनी युट्युब क्षेत्रमा लागेका, लगभग लगभग उनको उमेर युट्युब क्षेत्रमा लाग्दाखेरि त्यही 14-15 वर्षको हाराहारीको थिए होला, हैन। त्यति बेला उनी अलि चञ्चले खालको स्वभाव थियो, अलि उपद्र खालको व्यवहार, लाइक साथीभाइहरू जम्मा गर्ने, फाइट गर्ने, यस्तो यस्तो। अनि उनको कन्टेन्ट त्यस्तो थियो क्या, 2 मिनट 3 मिनटको थियो। सुरुवाती दौरमा त सबैलाई हम्मे हम्मे पर्छ, 1 मिनट पनि कसरी कटाउने भन्ने हुन्छ, हैन। तिनको पनि भिडियो हेरिन्थ्यो, उनले पनि त्यस्तै खालको बनाउँथे, बाउ पनि आफै बन्थे क्यारेक्टरमा, छोरा पनि आफै बन्ने, साथी पनि आफै बन्ने, त्यस्तो खालको कन्टेन्ट बनाउँथे। अनि मान्छेहरूलाई के लाग्थ्यो थाहा छ, यो पागल बौला के गरे होला यसले, किनकि मान्छेहरूलाई त थाहा थिएन नि त युट्युब भनेको के हो भन्ने कुरा थाहा थिएन, इभन हामीलाई पनि थाहा थिएन, हैन। अनि के गरे होला पागल जस्तो हरकत, यसले पढ्न लेख्नु पर्दैन, इधर उधर भनिन्थ्यो। इभन घरको मान्छेले पनि नबुझ्दासम्म त्यस्तै भन्छ कि त किन त्यस्तो गरे, दुनियाँ यस्तो भन्या, फलानाले यस्तो भन्छ, तेरो छोराले यस्तो गरेर हिँड्या भन्छ, तँलाई लाज सरम छैन, पढ्नु पर्दैन, पढेर पो मान्छे ठुलो बन्ने हो त, यो के गरे, त्यो मोबाइल राख, मोबाइल खोस, यस्तो प्रकारको बिहेभियर पनि हुन्छ क्या फ्यामिलीबाटै, हैन। अनि त्यसपछि उनले चाहिँ दुनियाँले जस्तो सुकै कमेन्ट गरोस्, दुनियाँले जस्तो सुकै भनोस्, उनी कन्टेन्टको लागि जङ्गल पसेनन् कि, उनी कन्टेन्टको लागि खोलातिर पसेनन् कि, पुरा लाइक हुन्छ नि धेरै कोसिस गरे। कोसिस गरिसकेपछि उनी उच्च स्थानमा पुग्दै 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 गए क्या है। अनि पछि उनी जापानतिर हाँकिए, जापान गए स्टडीको लागि, त्यहाँ उनले काम गरे। आफ्नो कामलाई उनले कहिले पनि लाइक हुन्छ नि म ठुलो हुँ, मैले यस्तो ऊ देखाउनुपर्छ, गाडी घोडा मात्र देखाउनुपर्छ भन्ने उनको थट भएन। उनले रियालिटीलाई पेस गरे युट्युबमा। भाँडा माझेको पनि देखाए, टोयलेट सफा गरेको पनि देखाए, कष्टपूर्ण यस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर एकदमै लाइक हुन्छ नि आफूलाई रियल राखिसकेपछि पब्लिकले रुचाएर पनि हेरे, कतिले नरुचाएर पनि हेरे हो। अनि त्यसै गर्दै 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 गर्दाखेरि उनको सानो टिनको घर थियो एउटा, त्यो भित्र चाहिँ बा आमाले पनि सङ्घर्ष गरेका थिए, होटल गरेर हुन्छ कि के गरेर हुन्छ, कसो गरेर हुन्छ, उहाँहरूले घरतिर सङ्घर्ष गरे। अहिले करोडौँको करोडौँको महल ठडिँदैछ क्या। यति खुसीको पल सायद सबैलाई खुसी नै लागेको छ होला, हैन। रतन कार्कीले 6-7 वर्ष भयो होला युट्युब क्षेत्रमा उयो गरेको, हात हालेको। जापान गए, जापानमा पनि धेरै कष्टपूर्ण जीवनयापन गरे। कहिले कट्टुकाण्ड निस्कियो, कहिले विभिन्न प्रकारका समाचारहरू सम्प्रेषण भए, कहिले रतनलाई चाहिँ पक्रियो भने जापानमा भिडियो बनाएका कारणले जापानिज त्यहाँ उसमा चाहिँ कानुनी कारवाहीमा परेका छन् भने हरेक हरेक न्युजहरू फैलाइयो। नेपालमा एकदमै लाइक हुन्छ नि खुट्टा तान्ने मान्छे त हरेक प्रकारले मेसो हेरिराखेका हुन्छ नि त। त्यस्तो गर्दा पनि कसैले केही हल्लाउन सकेन क्या। फाइनली रतन कार्कीले घर बनाउँदैछन्, सबभन्दा ठुलो खुसीको कुरा क्या। कति वर्ष लागेको छ, हामी सोच्छौँ नि त जीवनमा चाँडै हाम्रो प्रगति भएन, आजको भोलि चाहन्छौँ, तर समय लाग्छ क्या। एन्ड त्यो भाइ कहिले नाके भन्छन्, कहिले केही भन्छन्, आफ्नै बिल्ला गरेर भए पनि कन्टेन्ट बनाए, जे होस् राम्रो तरिकाले गए। एन्ड सबैजनाले चिने पनि, एकदम राम्रो कन्टेन्ट क्रिएटर हो रतन कार्की। अनि थाकेकै छैनन् के उनी जीवनमा। उनको उमेरमा मान्छेहरू बा आमाको सम्पत्तिमा लडीबुडी गरेर हिँडिरहेका हुन्छन्, तिनै मान्छेले कमेन्ट छोड्छन् क्या, ए के गरे यो, के गरे, के गरे, अहिले देखे होला नि होइन। ती कमेन्ट गर्ने मान्छे कहाँ छन् होला है? ती कमेन्ट गर्ने मान्छे जहाँको त्यहीँ छन् होला। तर रतन कार्की हेर्नुहोस्, एकदमै लगभग लगभग उनको उमेर 23-24 वर्षको होला, तर 23-24 वर्षको उमेरमा उनले एउटा करोडौँको घर ठडाउनु भनेको not a joke guys. पढ्नको लागि विदेश छिरे, सङ्घर्ष गरे, उनको सङ्घर्ष क्यामेरामा जति क्याप्चर गरिएको हुन्छ त्यसलाई हामी हेर्दाखेरि ए यस्तो काम गर्दो रहेछ भन्ने मात्र सोच्दछौँ, तर त्यहाँ बसेर फिल गर्न सक्दैनौँ कि उसले कति सङ्घर्ष गरे होला हो। एन्ड एकदमै त्यो भाइ अगाडि बढेको देखेर निकै नै खुसी लागेको छ साथीहरू। नाके पाके भनेर के गरे यसो त्यसो भनेर होच्याउने मान्छे पनि अहिले फ्यान भयो होला नि होइन। रतन कार्कीसँग भेट्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो, एक झलक हेऱ्यो भने टिकटक बनाएर भ्युज आउँथ्यो कि जस्तो पनि फिल भइरह होला नि। हुन्छ, त्यो हुन्छ क्या। सदैव मान्छेको एकै नासको दिन रहँदैन। मान्छेले आफ्नो भाग्य परिवर्तन मान्छे आफैले गर्नुपर्छ क्या।
भाग्य छ भनेर डोकोमा दुध दुहेर त हुँदैन साथी, सङ्घर्ष त गर्नुपर्छ। म यसो गर्दैछु, म यसरी बोल्दैछु, म यसरी भिडियो बनाउँदैछु, म यो खाँदैछु, म यो लाउँदैछु, यसरी देखाउँदैछु, दुनियाँले के भन्ला कसो भन्ला भनेर दुनियाँको पछि लाग्ने हो भने नि अहिले रतन कार्की रतन कार्की बन्ने थिएनन् होला क्या है। सो त्यस कारणले गर्दाखेरि हजुरहरू पनि कमेन्ट्सको पछि लागेर कसैले केही भनेर डिमोटिभेट हुने होइन, आफ्नो लक्ष्यलाई टार्गेट गरेर हिँड्ने हो क्या। मैले त्यहाँ पुग्नु छ, मैले देखाउनु छ, मैले गर्नु छ, मैले सफल हुनु छ। दुनियाँ गई भाडमे हुँदैन। हात्ती यसरी हिँडिराखेको हुन्छ, लम्किराखेको हुन्छ, कुकुर पछाडिबाट भ्याउँ भ्याउँ भुकिराखेको हुन्छ, तर हात्तीले बालै दिँदैन। हो, त्यसरी हामीले पनि आफ्नो लाइफमा यसरी अगाडि बढ्यो भने चाहिँ सक्सेस मिल्छ क्या। केही कुरा पढेर जानिन्छ, केही कुरा हेरेर जानिन्छ, केही कुरा चाहिँ जीवनमा आफूले क्या परेर जानिन्छ क्या साथीहरू। सो धेरैजना यो सानसाना भाइ बहिनीहरू देखेर पनि मेरो यत्रो वर्ष लाइक हुन्छ नि विवाह गरेर आफूले पनि केही भोगेर सिकियो, केही जानियो। अनि यी साना साना बाबु नानीहरू युट्युबमा यसरी प्रगति गरे देखेर क्या धेरै कुराहरू सिक्ने मौका मिल्छ क्या। So yes, I'm so happy guys, Ratan कार्कीको घर बन्दैछ। धेरैजनाले फेरि चुनावको माहौलमा चुनावमा भोट हाल्न आएको भन्ने रतन कार्की घर बनाउन आएको रहेछ भनेर पनि फेरि हुलदुङ्गा मचाउँदै थिए। तर हावा जति चले पनि रतनको पात चाहिँ कहिले पनि हल्लाउन सक्दैनन्। त्यही भएर I'm so happy साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् त।